नमस्कार अनि स्वागत छ बोल्ने कलममा। म विकास श्रेष्ठ मिलन। भुटानी शरणार्थी र भुटानी शरणार्थी प्रकरणमा भएको भ्रष्टाचार र त्यससँग जोडिएका व्यक्तिहरूको विषयमा चर्चा गर्ने क्रममा आज हामी टेकनाथ रिजाल, जो भुटानका एक अत्यन्तै इमान्दार नेताका रूपमा चिनिन्थे र राजकीय सल्लाहकार समितिका सदस्य पनि थिए, उनले यो मुद्दामा कसरी आफ्नो स्थान बनाए अथवा उनी कसरी सम्मिलित भए र भ्रष्टाचार कसरी गर्न पुगे, उनको के के योगदान थियो भुटानमा र उनी कस्ता नेताका रूपमा चिनिन्थे भनेर आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। आउनुहोस् कुराकानी गरौँ। भुटान सरकारले संसारभरि ग्रस नेसनल ह्याप्पिनेस अर्थात् कुल राष्ट्रिय खुसी प्रवर्धन गर्दा मानव अधिकारवादी शरणार्थी नेता टेकनाथ रिजालले प्रश्न उठाउँदै लेखेका थिए, भुटानी नागरिकहरूमा ग्रस नेसनल ह्याप्पिनेस कुल राष्ट्रिय खुसी होइन, बरु ग्रस नेसनल सफरिङ कुल राष्ट्रिय पीडा व्याप्त छ। नेपाली, अङ्ग्रेजी, हिन्दी र जोङ्खा भाषामा गरी 6 पुस्तक लेखिसकेका रिजालले आफ्नो पुस्तक टर्चर किलिङ मी सफ्टलीमा यी वाक्यहरू लेखेका थिए। केही समय अघि यो संवाददातासँग उनले भनेका थिए, जरा काटिएर बसेको छु, जरामै फर्किने सपना अझै बाँकी छ। एकताका भुटानी नेल्सन मण्डेला भनी चिनिएका तिनै शरणार्थी नेता टेकनाथ रिजाल नेपालमा नक्कली शरणार्थी बनाएर ठगी गर्ने गम्भीर प्रकरणमा मुछिएका छन्। भुटानी शरणार्थी समुदायमा उनकै कारण कुल राष्ट्रिय पीडा व्याप्त भइरहेको छ। भुटानी नेपाली समुदायले रिजालका संदिग्ध क्रियाकलापबारे क्षोभ प्रकट गरेका छन्। प्रहरी अनुसन्धानबाट जस्तोसुकै निष्कर्ष आए पनि यो गम्भीर काण्डमा रिजाल जोडिन पुगेका प्रसङ्गहरूले उनीहरूको भावनामा गहिरो चोट लगाइदिएको छ। शरणार्थी बनाइनु अघिसम्म भुटान लामी डाँडाका टेकनाथ रिजाल निडर र निष्ठावान भनेर राजधानी थिम्पूमा चिनिन्थे। जिग्मे दोर्जी वाङचुक राजपरिवारले उनलाई डासोको सम्मान दिएको थियो। उनी लोसम्पा अर्थात् नेपाली भाषी भुटानी नागरिक मध्ये सबैभन्दा ठूलो राजकीय अहुदा पाउने व्यक्ति थिए। चिराङबाट चुनाव जितेर संसद पुग्ने उनी त्यहाँका भ्रष्टाचारहरू छानबिन गर्ने अधिकार सम्पन्न आयोगका पदाधिकारी थिए। नेपाली भाषीहरूको बाहुल्य रहेको सिक्किम भारतमा विलय भएसँगै भुटानको राजपरिवार आफ्नै नागरिकसँग त्रस्त थियो। लोसम्पा लखेटेर ढुक्कले राज गर्ने जिग्मे चाहनामा रिजाल बाधक बन्न पुगे। उनले जेल नेल भोगे, आसाम हुँदै नयाँ दिल्लीमा भागेर उपचार गरे। नेपाल आएर झापामा बस्दा समातेर सुपुर्दगी गरिएका रिजालले थिम्पूमा जन्मकैद सजाय पाएका थिए। जिग्मे दोर्जीको शेखपछि राजा बनेका जिग्मे सिंगे उनीप्रति अझै बढ्ता सशङ्कित थिए। खास गरी दिल्ली पुगेर इन्दिरा गान्धीसँग भेट गरेपछि थिम्पू फर्केर जन्मकैदमा थुनिएपछि नै हो उनी भुटानी नेल्सन मण्डेला भन्न थालिएको। आफ्नो नागरिकका लागि सम्झौताहीन सङ्घर्षमा होमिएका टेकनाथ रिजाल यिनको यही परिचय थियो। आज बिहिबार झापामा समातिएर काठमाडौँ ल्याइएका रिजाल कुनै आन्दोलनको एजेन्डा होइन, आफ्नै समुदायको मुक्तिसँग जोडिएको गम्भीर आपराधिक प्रकरणमा संलग्न भएको अभियोग खेपिरहेका छन्। अनुसन्धानबाट जेसुकै निष्कर्ष निस्के पनि पक्राउसँगै मानव अधिकारवादी आन्दोलनका नेताको रूपमा निर्मित 78 वर्षे रिजालको बिम्ब गर्ल्याम गुर्लुम ढल्न पुगेको छ। शरणार्थीका नाममा ठगी गरेको भन्दै कार्यदल बनाएर छानबिन गर्नुपर्ने माग राख्ने गरेका रिजाल नै यसमा संलग्न देखिनु अर्को अनौठो परिघटना बन्न गएको छ। युवा उमेरमै भुटानका उच्चस्तरीय भ्रष्टाचार छानबिन गर्ने अनि राजालाई सल्लाह दिने राजसभा सल्लाहकार परिषद जस्तो अति विशिष्ट श्रेणीमा पर्ने पहिलो नेपाली भाषी रिजाल आफै ठगी, भ्रष्टाचार अनि मानव बेचबिखन जस्तो मुद्दामा संदिग्ध भेटिनु विस्मयकारी छँदैछ। भुटानबाट लखेटिएर नेपालमा शरण लिएको समुदायका सर्वोच्च तहका नेता नै नेपालीलाई नक्कली शरणार्थी बनाएर अर्को देश पठाउन लाग्ने प्रकरणमा मुछिन पुगेको खबर स्वीकार्न कठिन भएको छ।
रिजालसँगै जनआन्दोलनरत भुटान पिपुल्स पार्टीका पूर्व अध्यक्ष बलराम पौडेलले भने, यहाँ कताबाट कसरी मुछिनु भयो थाहा छैन। खबर अप्रत्याशित जस्तो सुनिए पनि कतिपय शरणार्थीहरूको विदेश जानु अघि उहाँका बारेमा यस्ता टिप्पणी गरेको मैले सुनेको भने हुँ। यसअघि प्रकरणमा मुछिएर पक्राउ परेका केशव दुलाल, सानु भण्डारी लगायतको बयानमा रिजालको नाम जोडिएपछि प्रहरी निगरानी बढेको थियो। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग रिजालको पनि साँठगाँठ रहेको तथ्यहरू प्रहरीको अनुसन्धान टोलीले भेटेपछि उनी समातिएका हुन्। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री थापाका सल्लाहकार इन्द्रजित राई जस्ता उच्च तहका नेपाली नेता कर्मचारी समातिँदा उच्च तहका शरणार्थी नेता नै यसमा मुछिएको अनुसन्धानमा भेटिनु पुनर्वासमा जाने शरणार्थी समुदायका लागि विस्मयकारी खबर बन्न गएको छ। हाल अमेरिकाको रिचमन्डमा रहेका भुटानी पत्रकार अर्जुन प्रधानले आक्रोशित हुँदै सुनाए, हामीले सधैँ नेता मानेर शिरमाथिको सम्मान दिएको डाँसो रिजाल नै नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने घृणित खेलमा परेको सुन्दा धिक्कार भन्न मन लागेको छ। रिजाल नै ती नेता हुन् जसले नेपालको राजनीतिक नेतृत्वसँग शरणार्थीका मुद्दा अन्तर्राष्ट्रियकरण तथा थिम्पूसँग वार्ताका लागि तारान्तर पहल गरेका थिए। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, तत्कालीन परराष्ट्र मन्त्रीहरू केपी शर्मा ओली, चक्रप्रसाद बास्तोला र भेषकुमार थापाले यसका लागि सक्दो कोसिस पनि गरे। सकेसम्म शरणार्थीको स्वदेश फिर्ता, नसके तेस्रो देश पुनर्वास गरेर भए पनि सम्मानित जीवनयापनका लागि वातावरण बनाउन रिजालले गरेको आग्रह त्यो समुदायले बिर्सेको छैन। अन्तर्राष्ट्रिय जगतसम्म हाम्रो आवाज बोलिदिने अभिभावक नै सन्तानलाई बिचल्ली पार्देलान् भन्ने कसले चिताएको थियो र? बेलडाङ्गी एक क्याम्पबाट अमेरिका पुर्याइएका प्रधान क्षोभ व्यक्त गर्छन्। रामेछापको रामबहादुरलाई भुटानको शरणार्थी बनाएर विदेशमा बेच्न लाज लाग्दैन त्यस्ता नेतालाई? यस्तै यस्तै प्रश्नहरू छन् भुटानी शरणार्थीहरूका, जो अहिले तेस्रो देशमा आवास गरिरहेका छन्। आजको निमित्त बोल्ने खबर यति नै। यस्तै यस्तै रिपोर्टहरूका साथ तपाईँहरू सामु उपस्थित हुनेछौँ। असाँच्ची तपाईँहरूले हामीलाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला। आगामी दिनमा फेरि भेट्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।